नमस्कार। अहिले चाहिँ हाम्रो नेपाल पुलिस क्लबमा नयाँ उदयमान खेलाडी दिक्सन ठकुरी मल्ल भाइ चाहिँ अस्ति दशौँ एनबिएदेखि चाहिँ निरन्तर हाम्रो अब पुलिस क्लबदेखि खेल्ने निर्णय भइसकेको हुँदा र पर्वत घर भई पूर्व प्रहरी आदरणीय दाई राजेन्द्र केसीज्यूले भाइको हौसलाको लागि र पछि पनि एनपिसीको लागि र आफ्नो पर्सनल भविष्यको लागि र हौसलाको लागि रु 3000 रुपियाँ दाइले दिनु भनेर भन्नुभएको थियो। सो पैसा आज मैले भाइले हस्तान्तरण गर्दैछु र भाइ तिमीले पनि बधाई छ। नेपाल पुलिस क्लबमा अब सँगै खेल्न पाइएको छ र हाम्रो क्लबमा जोइन हुँदा तिमीले पनि धेरैभन्दा धेरै welcome छ र अब आउने तिम्रो भविष्य, अब आउने दिनहरूमा पनि आफ्नो भविष्यलाई उज्जवल बनाएर आफ्नो गेमलाई चाहिँ निरन्तर दिएर राम्रो अनुशासनमा रहेर नेपालको प्रतिनिधित्व गर्दै पछि आउने दिनहरूमा नेपालबाट खेल्छौ भन्ने आशा राख्दै तिमीलाई मैले भाइको दाइले दिएको पैसा हस्तान्तरण गर्छु। धन्यवाद। के छ तिम्रो?
धन्यवाद राजेन्द्र दाई, माया गरिदिनु भयो।
ल ओके, ल thank you सबैजनालाई।
ओके, हस् त, गजब।
ल है।
ल।
गौतम शरण कार्की, धनसिंह दर्जी र रमेश छत्याल। अफिसियल्सहरूमा शरणबहादुर कुमार, असिस्टेन्ट कोचमा शमशेर चन्द, त्यसै गरी टिम म्यानेजर श्रवण कुमार झा हुनुहुन्छ भने डाक्टर अमित झा टिम डाक्टर हुनुहुन्छ। धेरै धेरै बधाई छ नेपाल पुलिस क्लबलाई तेस्रो स्थान हासिल गर्नुभएकोमा। Once again, congratulations to Nepal Police Club for securing the second runner-up, third position in the men's category. Powerful session. को साथीहरूलाई सजुलमा अनुरोध गर्न चाहेको।